वामपन्थीहरू पुग्नेछन् सत्तामा भन्ने उद्घोषका साथ यो अभियानमा होमिनुभएका दाजुभाइ दिदीबहिनीहरू हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी चुनावको अभियानमा तपाईहरुको बीचमा आइरहेका छौँ। हामी तपाईहरुको बीचमा आइरहँदा सूर्य चिन्हका झण्डा पनि बोकेर आएका छौँ, गोलाकार भित्रको हँसिया हथौडाको झण्डा पनि बोकेर आएका छौँ। हामी तपाईहरुको बीचमा आइरहँदा वामपन्थीहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका वामपन्थीहरू मिलेर आएका छौँ। हामी किन मिल्नु पर्यो? तपाईहरु सबैलाई थाहा छ, यो देशमा अव्यवस्था भयो, बेथिति भयो, काङ्ग्रेसी राजले यो देशलाई अगाडि जान दिएन। त्यस कारणले वामपन्थीहरू मिलेर यो देशको विकास र समृद्धि गर्नुपर्दछ, सुकुम्बासीहरूका समस्या समाधान गर्नुपर्दछ, अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनु पर्दछ र हाम्रो देश नेपाललाई भारत र चीनभन्दा पनि समृद्ध र अगाडि लैजानु पर्दछ। त्यो उद्घोषका साथ हामी मिलेर आएका छौँ, देश बनाउनका लागि मिलेर आएका छौँ। म तपाईहरुसँग आग्रह गर्न चाहन्छु, गएका चुनावमा हामीले संविधान बनाउनका लागि मत दिनुहोस् भन्यौँ। हामीले भन्यौँ जनताको घाँस बाँस कपासको अधिकार संविधानमा लेख्नका लागि मत दिनुहोस् भन्यौँ। राजशाहीलाई समाप्त पारेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जनताका प्रतिनिधिले आफ्नो हातले आफै संविधान लेख्ने बनाएर त्यसका लागि मत दिनुहोस् भन्यौँ। हो, हामीले प्रगतिशील संविधान, समाजवाद उन्मुख संविधान, जनताको संविधान निर्माण गर्यौं। यस अर्थमा यो विजय, यो सफलता कम्युनिस्टहरूको सफलता हो, यसमा कुनै दुई मत छैन। तय हराउनका लागि त एमाले पनि एक्लै काफी थियो, माओवादी एक्लै काफी थियो, तर देशको गरिबी हटाउन मिल्नै पर्ने भयो, देशको अव्यवस्था हटाउन मिल्नै पर्ने भयो, देशको अविकास हटाउनका लागि मिल्नै पर्ने भयो। त्यस कारणले हामी मिलेर आएका छौँ। आज जसै हामी मिल्यौँ, यो देशका सर्वहारा श्रमजीवी वर्ग झुपडीहरू हाँसेका छन्, खुसी भएका छन्, दुखी जनताहरू खुसी भएका छन्, सबै देशभक्त जनताहरू, यो देशलाई माया गर्नेहरू खुसी भएका छन्। यो हाम्रो एकताबाट केही मान्छेहरू दुखी भएका छन्। कस्ता मान्छेहरू दुखी भएका छन् भने जब भारतले नेपालमा नाकाबन्दी गर्छ, भारतको पक्षमा लाएर नेपालीलाई नै गाली गर्नेहरू दुखी भएका छन्, भारतका पिछलग्गुहरू दुखी भएका छन्। यो हाम्रो एकताबाट दुखी भएका छन्, यो देशलाई विखण्डन गर्न खोज्नेहरू दुखी भएका छन्, यो हाम्रो एकताबाट दुखी भएका छन्। कम्युनिस्टहरूलाई फुटाएर राज गर्ने, सधैँ यस आराममा बस्ने बिताउन चाहनेहरू दुखी भएका छन्। तर यो एकताबाट 95% जनता खुसी छन्। यो एकता 95% जनताको एकता हो। यस हिसाबमा तपाईहरुले लिनुपर्दछ। हाम्रो पनि बुद्धि फिर्यो, हामी पनि एक्ला एक्लै लड्दाखेरि केही गर्न सकिँदो रहेनछ। मिलौँ। जस्तो म तीनटा सन्दर्भ मात्रै राख्न चाहन्छु। हामीले सुकुम्बासीहरूलाई पहिला लाल पूर्जा बाँड्यौँ 9 महिने एमालेको प्रधानमन्त्री, वामपन्थी प्रधानमन्त्री हुँदाखेरि। तर जब राम्रो काम गर्दै थियो, आफ्नो गाउँ आफै बनाऊ लगायतका कामहरू गर्दै थियो, त्यो सरकार 9 महिनामा ढालियो। अस्ति पनि हामीले फेरि सुकुम्बासी आयोग व्यवस्थापन, त्यो व्यवस्थापन आयोग हामीले निर्माण गर्यौं। काङ्ग्रेसीहरूले अदालतमा मुद्दा हालेर त्यो आयोगलाई खारेज गराए। किन? त्यो सरकार अल्पमतको थियो। हामी अल्पमतका सरकार त बनायौँ, तर जब हामी काम गर्न थाल्छौँ, बस्ती व्यवस्थापन गर्न थाल्छौँ, त्यति बेला कहिले अदालत र कहिले के लगाएर काम गर्न रोकियो, छेकियो। जनताको काम अल्पमतको सरकारले गर्न नसक्नु हुँदो रहेछ, रोकिँदो रहेछ, छेकिँदो रहेछ। त्यही भएर बहुमतको सरकार कसैले पनि हल्लाउन नसक्ने बलियो सरकार निर्माण गर्ने भनेर हामी आएका छौँ। त्यस कारणले म भन्न चाहन्छु, हामी जसरी बस्ती व्यवस्थापन गर्ने हाम्रो योजना छ, त्यसलाई पुरा गर्नका लागि हामीलाई मत दिनुहोस्, वामपन्थीहरूलाई मत दिनुहोस्। वामपन्थीहरूको अन्तिम परीक्षा पनि हो यो, जनताका लागि अन्तिम मौका हो, वामपन्थी नेताहरूका लागि अन्तिम परीक्षा हो। कमरेड प्रचण्डका लागि, कमरेड केपी ओलीका लागि त्यति मात्र होइन, रबिन्द्र अधिकारी र राजकाजी गुरुङका लागि पनि यो अन्तिम परीक्षा हो, जनताको लागि अन्तिम मौका हो। किनभने हामी त्यस हिसाबबाट गर्ने हिसाबबाट हामी आएका छौँ, हामी गर्नेछौँ। 5 वर्षको सरकार बनाऊ, समाजवादको आधार निर्माण गरेर हामी अगाडि जानेछौँ। त्यही भएर मिलेर आएका छौँ, तपाईँको चाहना अनुसार नै मिलेर आएका छौँ। यसलाई सहयोग, समर्थन, ऐक्यबद्धता तपाईँहरूले प्रकट गरिरहनु भएको छ। जब यो देशमा 95% शोषित, पीडित, उत्पीडित जनताहरू उठे भने 5%हरू कहाँ जान्छन् पत्तो छैन। जनताको शासन र राज हुनेछ, त्यसले जनताकै हितमा काम गर्नेछ। म यही विश्वास तपाईँहरूसँग राख्न चाहन्छु। अब हामी ती सीमित परिस्थितिहरूमा पनि संविधान त निर्माण गर्यौं, सँगसँगै विकास निर्माणका कामहरूलाई पनि हामीले धेरै अगाडि बढाएका हौँ। यो ठाउँमा पनि हामीले पिउने पानीका लागि पाइपलाइनदेखि लिएर ट्याङ्कीहरू निर्माण गर्ने काम, ढल निर्माण गर्ने काम, बिजुलीलाई जोड्ने काम, यद्यपि अरूहरूले अरू अरू गरेको भन्ने कुरा भनिरहेको भए पनि म के भन्न चाहन्छु भने हामीले केही कामहरू, महत्त्वपूर्ण काम, समाज घर निर्माण गर्ने काम हामीले यहाँ गर्यौँ, तर गर्नुपर्ने जति हामीले गरेनौँ। हामीले यहाँ राम्रो बस पार्क बनाएर, असाध्यै राम्रो बस पार्क बनाएर यहाँको बस्तीहरूलाई सबैलाई व्यवस्थापन गर्ने हामीले त्यसअनुसार कार्ययोजना ल्याएका थियौँ। त्यो कार्ययोजनालाई फेल खुवाइयो, किनभने सरकार अल्पमतको थियो। तपाईँहरूलाई थाहा छ, युएन हेबिटाटबाट हामीले सबै बस्तीलाई राम्रो घरहरू निर्माण गर्ने कार्यक्रम सहित आएका थियौँ। केही उग्र साथीहरूले पनि अनि केही दक्षिणपन्थीहरूले पनि के गरे भने त्यसलाई अनेक तरिकाले रोक्ने काम भयो, किनभने सरकार लामो समय रहेन। त्यसकारण हामी यो ठाउँमा म आएर के सङ्कल्प गर्न चाहन्छु भने यहाँ बस पार्क बन्न नदिने पनि यहीँका केही फटाहरू छन्, त्यो फटाहरूलाई पराजित गरेर यहाँ हामी बस पार्क पनि बनाउनेछौँ र सँगसँगै यो बस्तीहरू, यहाँ जति पनि बस्ती छ सबैभन्दा राम्रो बस्ती व्यवस्थापन पनि हामी गर्नेछौँ। यो दुईटा सङ्कल्प म तपाईँहरूको बिचमा गर्न चाहन्छु। हामी त्यति बेला सर्वे गरेर सबै कुरा सिद्धिएको थियो, रोकियो, रोकाइयो। म अर्को कुरा भन्न चाहन्छु, हामीले गर्न प्रारम्भ गरेर पुरा नभएको मुख्य रूपमा यहाँको बाटो हो। हाम्रो दाईहरू यसमा लागिरहनु भएको छ। यद्यपि थोरै बनाइयो, बजेट पुरा पुगेन, तलसम्म जान सकेन, घुम्न सकेन। अहिले पनि मलाई लाग्छ 35 र यताउति गर्दा 40-45 लाख बजेट छुट्टिएको छ, त्यसले मात्रै पुग्दैन। म अहिले यो ठाउँमा उभिएर एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अरू धेरै प्रतिबद्धता व्यक्त गर्न चाहन्न, एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यहाँ हामीले यो धुले सडक रहने छैन, यो सडकलाई व्यवस्थित गरिनेछ, पक्की बनाइनेछ। म यो सङ्कल्प गर्न चाहन्छु। यसमा हामी छौँ। स्थानीय सरकार छ, नगरपालिका, भोलि प्रदेशको सरकार, केन्द्रीय सरकार गरिनेछ। कहिलेसम्म? म भन्न चाहन्छु ढिलोमा 1 वर्ष, नत्र भने 6 महिनाभित्र हामीले यो काम सम्पन्न गर्नेछौँ। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु। मैले यो प्रतिबद्धता व्यक्त यहाँ गरिरहँदा के भुलेको छैन भने फेरि पनि हामीले व्यवस्थित बस पार्क र बस्तीहरूको व्यवस्थापन हामीले गर्नुपर्नेछ, त्यसलाई प्याकेजमा नै गर्नेछौँ। हामीले बस पार्क मात्रै बनाउन खोजेको भए बन्थ्यो होला, जति बेलासम्म यहाँको बस्तीहरूको व्यवस्थापन हुँदैन त्यो बेलासम्म बस पार्क मात्रै बन्न सक्दै सक्दैन। बस पार्क र यहाँको बस्ती सँगसँगै बन्नुपर्छ, सँगसँगै पुरा गर्नुपर्छ, त्यही भएर ढिलो भएको। त्यस कारणले म यही भन्न चाहन्छु, अलिकति तलबाट चोरसाङ्गुबाट पारी तर्ने हामीले पुल बनाएका छौँ, सडक बनाएका छौँ र खालि यसको यति ठाउँहरू मात्रै अलिकति हामीले पिच भइरहेको छैन। माथिबाट सुरु गरियो, पैसा पुगेन, होइन हाम्रो दाइ हुनुहुन्छ नि, पैसा पुगेन, पैसा नपुगेपछि बिचसम्म आएको छ, अहिले केही पैसा परेको छ। म तपाईँहरूलाई पैसाको अभाव नहुने गरी यो ठाउँमा यति एरिया पिच गर्ने कुराको वचनबद्धता प्रकट गर्न चाहन्छु। हामीले त्यो काम गर्नेछौँ।
धपधपी बल्ने रातो सूर्यले भुटानी सङ्कल्प रविन्द्र।
अब यहाँ अब त राजकाजीलाई दिनु पर्यो, पहिला उहाँलाई दिइराख्नु पर्यो।
देशलाई सङ्कट पर्दाखेरि कोही रमाउनु हुन्न, देशलाई सङ्कट पर्दाखेरि कोही रमाउनु हुन्न।
हाम्रो उम्मेदवारहरू पनि आइसक्नु भएको छ यहाँ सामु। अब एकैछिनमा कोर सभा हुँदैछ।